जसरी समय गतिशील अवस्थामा रहिरहेको हुन्छ, त्यसरी नै हामीहरू पनि आफ्नो काममा राम्रो काम गर्दै अगाडि बढ्दै जाने हो भने नाम मात्र होइन, राम्रोसँग दाम पनि कमाउन समय लाग्दैन। समयको माग न हो, कहिले कुख्याति त कहिले प्रख्याति आफ्नो कर्म अनुसार भोग्दै जानुपर्ने हुन्छ। आखिर दुवैले चर्चाको विषय बनिरहेका हुन्छन्। त्यस्तै चर्चितहरूको चर्चाको विषय गर्ने अर्थात् विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने मात्र नभएर रोचक सँगसँगै घोचक कुराकानी प्रस्तुत गर्ने कार्यक्रम हटटकमा हार्दिक स्वागत अनि नमस्ते। म भेषराज पाण्डे। दर्शकवृन्द, हामी सबैलाई थाहा नै छ, नेपाल कृषि प्रधान देश हो, यानि कि धेरैजसो नेपालीहरू आफ्नो जीवनयापनको लागि कृषिमा नै निर्भर रहिरहँदै आइरहेका छन्। करिब 65% भन्दा बढी मानिसहरू कृषि क्षेत्रमा आबद्ध हुँदै गर्दा पनि नेपाललाई नै खाना नपुग्ने उब्जनी भइरहेको हुन्छ, यानि कि अर्बौंको कृषि उपज नेपालमा आयात गरिनुपर्ने बाध्यता रहिआएको छ। आखिर किन? सहरीकरण तथा आधुनिकीकरण बढे सँगसँगै राम्रो उर्वर भूमिहरू पनि खण्डीकरण हुँदै गइरहेका छन्। यसो हुँदै गर्दा यसले कृषि क्षेत्रमा धेरै नराम्रो प्रभाव पारिरहेको छ। सरकारको तथा मन्त्रालयको यतातिर ध्यान गएको छ कि छैन? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो पटकको नेपाल भ्रमणबाट कृषि क्षेत्रले के कस्ता लाभहरू उठाउन सक्छ लगायतका प्रश्नको जवाब खोज्नको लागि आजको हटटकमा मैले आमन्त्रण गरेको छु नेपाल सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका उपसचिव डाक्टर मणिरत्न अर्याल। डाक्टर मणिरत्न सर, हार्दिक स्वागत अनि नमस्ते हटटकमा।
नमस्ते।
सरलाई मैले भनिसकेको छु, आज हामी कुराकानी गर्दैछौँ कृषि क्षेत्रमा के कस्ता कार्ययोजनाहरू भइरहेका छन् अर्थात् के कस्ता गतिविधिहरू हुँदै आइरहेका छन्। तपाईँ नेपाल सरकारको कृषि मन्त्रालयभित्र उपसचिव पदमा रहिरहँदा के पाउनु भएको छ? कृषि क्षेत्र कस्तो अवस्थामा अगाडि बढिरहेको छ नेपालको?
यहाँलाई धेरै धेरै धन्यवाद। मिठो क्वेसन गर्नुभयो। पहिलो प्रश्नमा नै हामीले कसरी बुझ्नुपर्छ भन्दा हिजो एउटा अवस्थामा हामीले कृषिलाई एक तरिकाले एउटा कार्यक्रमको मोडालिटीबाट हामीले यहाँसम्म ल्याएको अवस्था थियो। अहिले चाहिँ यो एक वर्षमा हामीले 3 तहको निर्वाचन गऱ्यौँ। सङ्घीयतामा गइसकेको अवस्थामा हामीले 3 तहको सरकार पनि भोग्दै जाँदाखेरि अहिले केही अलिकति तरल अवस्था जस्तो देखिएको छ। तैपनि यसलाई अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्दै त्यसलाई कायम राख्दै आगामी दिनमा पनि हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था र कृषकको जीवनस्तर माथि उठाएर हाम्रो नेपालको अर्थतन्त्रलाई पनि मजबुत बनाउने सन्दर्भमा कृषि क्षेत्रको विकल्प छैन भन्ने कुरा हामी सबै प्रष्ट छौँ। तर त्यसलाई चाहिँ सबैले हातेमालो गरेर एक रूपमा एउटै ट्र्याकमा लैजाउँ भन्ने सन्दर्भमा कहीँ कतै चाहिँ ग्याप छ कि जस्तो देखिएको छ। तर आगामी दिनमा त्यसलाई चाहिँ हामी सही ट्र्याकमा लान सक्छौँ भन्ने अपेक्षा राख्न सक्छौँ।
नेपाल सङ्घीयतामा गए सँगसँगै तपाईँहरूको काम गर्ने शैलीमा पक्कै पनि परिवर्तन आएको छ। यो परिवर्तन कतिसम्म सहज छ अर्थात् असहज छ राम्रो सकारात्मक परिवर्तनको लागि?
हजुर, सुरुको परिवर्तन हामी पक्कै पनि केही असहज जस्तो फिल हुन्छ। जस्तै किसानले हिजो एउटा संयन्त्रबाट सेवा सुविधा लिइरहेको अवस्थामा हामीले त्यही संयन्त्र प्रयोग गरेर उहाँहरूलाई सेवा सुविधा दिइरहेको थियौँ। एक लेभलको इन्ट्रेक्सन गर्ने मिडियम अथवा हामीले माध्यम खोज्यौँ भने जिल्ला कृषि विकास कार्यालय भनेर थियो, अनि गाउँ गाउँमा सेवा दिनको लागि कृषि सेवा केन्द्रहरू थियो। अब अहिले त्यो स्ट्रक्चरहरू चाहिँ अब भङ्ग भएको अवस्था अथवा बन्द भएको अवस्था र नयाँ स्ट्रक्चरमा जाने सिलसिलामा चाहिँ केही समय चाहिँ त्यो अन्यलता हुँदो रहेछ। त्यो सेवा पाइने ठ्याक्कै केन्द्र कहाँनिर हो भनेर उहाँहरूले खोज्नुपर्ने, पत्ता लगाउनु पर्ने, जान्नुपर्ने र स्थानीय तहमा पनि कृषिको एउटा शाखा रहन्छ, त्यहाँ प्राविधिकहरू आएर सेवा दिन्छन्। प्रदेश तहमा पनि त्यसलाई चाहिँ हेर्नको लागि, अनुगमन गर्नको लागि, सुपरभाइज गर्नको लागि प्रदेश स्तरीय मन्त्रालय पनि हुन्छ। अझ माथिल्लो लेभलमा हामीले पोलिसी लेभलमा सपोर्ट गर्नको लागि चाहिँ केन्द्रमा पनि सङ्घीय उसमा पनि हाम्रो कृषि मन्त्रालय हुन्छ र त्यसको काम गर्ने मोडालिटी चाहिँ हिजोको र आजको अलिकति फरक पर्ने हुँदा केही समय चाहिँ असहज हुन्छ। तर पक्कै पनि अहिले स्थानीय तहमा पनि हाम्रो संयन्त्र तयार हुने अवस्था रह्यो भने 1-2 वर्ष जुन ग्यापिङ हुनसक्छ, त्यसपछि चाहिँ हामीले तल्लो तहसम्म पुगेर हाम्रो सेवालाई किसान समक्ष पुर्याउन सक्छौँ।
यसको मतलब अब किसानहरूले आफूले चाहेको सुविधा प्राप्त गर्नको लागि पहिलाको जस्तो झन्झट बेहोर्नु पर्दैन अनि धेरै टाढासम्म पनि पुग्नु पर्दैन भन्ने तपाईँको तात्पर्य।
यस,
यहाँबाट हामी के बुझ्न सक्छौँ? यति धेरै नेपालीहरू कृषिमा काम गर्दै गर्दा पनि नेपालीलाई पुग्ने खाना नै उपलब्ध छैन। अब हामी विश्वास गर्न सक्छौँ कि नेपाली कृषकले उब्जाएको खानाले अब हामी नेपालीलाई पुग्छ?
यसलाई दुई तरिकाबाट हेर्नुपर्छ जस्तो लाग्छ। हामीले अब अहिले पत्रिकामा आइरहेको अथवा हामीले बुझेको तथ्याङ्कको आधारमा हेर्दा हामीले खाद्यान्न आयात गरिरहेका छौँ, यति एमाउन्टमा खाद्यान्न आयात गरेका छौँ, यति धेरै पैसाको आयात गरेका छौँ भन्ने जुन तथ्याङ्कहरू आइरहेको छ, त्यसलाई दुई तरिकाले हेर्दा के हुन्छ भन्दा एकातिर चाहिँ हाम्रो जुन खर्च गर्न सक्ने क्षमता वृद्धि भएर गएको छ अहिले, त्यसले गर्दा मान्छेले के हुँदो रहेछ भन्दा तपाईँको क्षमता आम्दानी बढ्यो भने अलि मिठो खाउँ न भन्ने हिसाबले जाँदाखेरि अब हाम्रो नेपालमा उत्पादन नभएका चिजहरू कहिलेकाहीँ अब अहिले हामी सहरको अवस्था हेऱ्यौँ भने पार्टीहरू हुने, होटेलको ट्रेन्डहरू, कल्चरहरू अलिकति विकास भएको छ, घरमा कम खाने बाहिर होटेलमा रेस्टुरेन्टमा गएर खाने कल्चर भएको छ। त्यसपछि विवाह फङ्सन हाम्रो जुन हिन्दू कल्चरमा जुन फेस्टिभलहरू छन् त्यसमा आफन्तहरू बोलाउँदाखेरि अब हामी बासमती राइस अथवा लङ ग्रेन राइस भनेर हामी जुन डिमान्ड गरिरहेका छौँ, जुन माग बढाइरहेको छौँ, त्यसले गर्दा पनि त्यो यथोचित मात्रामा हामीले उत्पादन गर्न नसकेको अवस्थामा केही मात्रामा चाहिँ आयात भएको देखिन्छ। तर तथ्याङ्कगत रूपमा हामीले तपाईँले इङ्गित गर्न खोजेकै कुरालाई सम्बोधन गर्न खोज्दा के हो भन्दा ठ्याक्कै भन्नुपर्दा हिजो धानको उत्पादन हेर्दा हामीले 2 वर्ष अगाडि जम्मा 46 लाख मेट्रिक टन मात्रै फलाएको अवस्था थियो। त्यो बेला पनि हामी डेफिसिटमा थियौँ। अघिल्लो साल हामीले 54 लाख मेट्रिक टन, 52 लाख मेट्रिक टन फलाउन सफल भयौँ। त्यो बेला केही मात्र डेफिसिट थियो। यो साल हामीले लगभग 1-1.5 लाख जति मेट्रिक टन कम भएर 51,51,000 मेट्रिक टन जति फलेको छ। त्यसमा बढ्दो क्रममा छ।
यसको मतलब त्यो बढ्दो क्रममा अगाडि बढिरहेको छ।
त्यसमा ठ्याक्कै भन्नुपर्दा तथ्याङ्कगत रूपमा हामीलाई लगभग 6 लाख मेट्रिक टन धान मात्र अपुग हुन्छ।
तर दुर्भाग्य कुरा हामीले स्वीकार्नै पर्ने कुरा के छ भने मैले अघि पनि उद्घोष गरिसकेँ, करिब 65% भन्दा बढी नेपालीहरू कृषिमा नै आबद्ध रहिरहेका छन्। तथापि खानै नपुग्ने गरी के काम गरेको होला, अर्थात् के कारण छ जसले गर्दा काम गर्दै गर्दाखेरि पनि भने जस्तो हुन सकेको छैन? खास के होला, तात्पर्य के होला? हावापानी नमिलेको भन्न मिल्दैन।
हामी हावापानीमा पनि सन्तुलित छौँ, किसानले आफ्नो तर्फबाट मेहनत पनि गर्नुभएको छ। मात्र के हो भन्दा त्यो टेक्नोलोजी जुन उत्पादन गर्नको लागि सही थोरै क्षेत्रमा पनि धेरै उत्पादन गर्नको लागि चाहिने टेक्नोलोजी जुन छ, प्रविधि, त्यो किसान समक्ष पुर्याउनको लागि हामीले प्रविधि चाहिँ किसान मैत्री प्रविधि लान सकेको अवस्था छैन,
भन्नुको त परम्परागत शैलीमा जुन हामी काम गर्दै आइरहेका छौँ त्यसलाई निरन्तरता दिइरहेका छौँ, तर आधुनिकीकरणतर्फ अगाडि बढिरहेका छैनौँ।
गरिरहेका छौँ एकदम छैन। अर्को समस्या, मुख्य समस्या भनेको किसानको चाहिँ खेतीयोग्य जमिन अथवा किसानले आफूले गरेको खेती गर्ने क्षेत्रफल चाहिँ थोरै छ क्या, स्क्याटर्ड फर्ममा छ, अलिकति एकै ठाउँमा अलिक धेरै क्षेत्रफलमा गर्न सकेको अवस्था हुन्थ्यो भने।
अब निर्वाहमुखी कृषिलाई तपाईँको व्यावसायिकरण गर्नको लागि मन्त्रालयबाट के कस्ता कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ, अर्थात् के कस्ता सुविधाहरू किसानहरूले प्राप्त गरिरहेका छन्?
अब हाम्रो उद्देश्य भनेको दुई प्रकारको मोडल, एउटा चाहिँ अलिकति व्यवसाय गर्न चाहने किसानहरूको लागि त्यही खालको चाहिँ नीति तथा कार्यक्रम लिएर जाने, बजेट त्यही खालको लिएर जाने, र साना किसान जसको चाहिँ क्षेत्रफल कम छ उहाँहरू आफ्नो पुरानो प्रविधिलाई अलिकति तिखारेर अलिकति नयाँ प्रविधिमा प्रवेश गर्न चाहनु भएको छ उहाँहरूलाई सपोर्ट गर्ने गरेर अर्को प्रविधि, अर्को मोडल, त्यसरी दुई तरिकाबाट हामीले दुई तरिकाको मोडलको कार्यक्रम लिएर जाँदाखेरि हामीले व्यवसाय गर्न खोज्नेलाई अझ व्यवसाय गरेर भोलि चाहिँ एक्सपोर्ट गर्न सक्ने अवस्थामा पुर्याउन सक्ने हामीले चाहिँ प्रयास गरेका छौँ। त्यो खालको चाहिँ नीति तथा कार्यक्रम र बजेटको व्यवस्थापन भएको छ भने साना किसानहरू जसले छरेर कृषि गर्नुभएको छ अब लगभग 4 महिना 5 महिनाको लागि पुग्ने उत्पादन गर्नुहुन्छ भने 2-4 महिना खाने, बाँकी 1-1.5 महिनाको अथवा सरप्लस भएको अवस्थामा बेच्न सक्ने पनि नजिकको मार्केटसँग लिङ्कअप गरेर जान सकियो भने उहाँहरूको उत्पादनबाट खान पनि पुग्ने, सँगसँगै बिक्री गरेर जीविकोपार्जनमा पनि सहयोग गर्न सक्ने अवस्थाको लागि हामीले त्यो मोडलमा चाहिँ हामीले कार्यक्रम प्रस्तावित गरेका छौँ। त्यो खालको चाहिँ नीति तथा कार्यक्रम बनाएका छौँ।
त्यसको लागि आधुनिक विज्ञान तथा प्रविधिका उपकरणहरूको प्रयोग गरिनु पनि अत्यन्त आवश्यक पर्ने कुरा हो, यानि कि यान्त्रिकरण पनि जोडिनुपर्छ कृषिसँग।
हजुर,
कसरी जोड्दै हुनुहुन्छ?
यान्त्रिकरण चाहिँ अनिवार्य किन भएको छ भन्दा यान्त्रिकरणमा जान सकेनौँ भने हिजोको जस्तो हामीले हाम्रै जनशक्ति प्रयोग गर्ने अनि गोरुहरू प्रयोग गरेर गर्दाखेरि लागत बढी पर्नु गयो। लागत बढी पर्नु भनेको उहाँहरूले चाहिँ बेच्दाखेरि आउने नाफा न्यून हुन जान्छ। त्यस कारणले गर्दा त्यसलाई रिप्लेस गर्नको लागि अहिले जस्तै हामीले चाहिँ हाम्रा नेपाली युवाहरू 15 लाख जति चाहिँ हामी बाहिर छौँ भनेर जुन भनेको छौँ त्यो कृषिको लागि हेऱ्यो भने त्यो चाहिँ एउटा अवसरको रूपमा गएको छ। उहाँहरूको आवश्यकता चाहिँ छ, तर उहाँहरूको आवश्यकता हुँदाहुँदै पनि उहाँहरू केही बाध्यतावश बाहिर भएको कारणले गर्दा अब हामीसँग त्यो जनशक्ति नभएपछि हामीले मेकानाइजेसन अथवा यान्त्रिकरण गर्न जरुरी भयो। एउटा त्यो अवसर आयो। अर्कोतिर हामी यान्त्रिकरणमा नगइकन अब हामी कम्पिटिसन पनि गर्न सक्दैनौँ अनि नाफा बढी गर्न पनि सक्दैनौँ। त्यस कारणले गर्दा यान्त्रिकरण गर्न जरुरी भएको कारणले गर्दा यान्त्रिकरण लगभग हामीले 5 वर्षदेखि इन्ट्रोड्युस गरेका छौँ। तराईको लागि ठुला खालका उपकरणहरू दिने, मध्य पहाड र हिमालको लागि साना खालका उपकरणहरू
त्यो सरकारले अनुदानमा दिइरहेको छ।
दिइरहेको छ।
तर महेन्द्र सर, नडाटी भन्नुपर्दा के सुनिन्छ भने यान्त्रिकरणमा जुन यन्त्रहरू दिइरहेको छ सरकारद्वारा, अर्थात् अनुदानको नाम लिएको छ, त्यो वास्तवमा सत्य होइन भनिन्छ नि।
त्यसलाई त्यसरी पनि बुझ्नु हुँदैन जस्तो लाग्छ। किन भन्दा सरकारको भूमिका भनेको नीति बनाउने, कार्यक्रम बनाउने, बजेट दिने, त्यसपछि किसान समस्या पुर्याउने भन्ने एउटा संयन्त्र हुन्छ। अब त्यहाँनिर
अनुदान नाममा मात्र सीमित छ भनिन्छ, मैले भन्नु खोजेको वास्तवमा।
त्यो अनुदान, त्यसैलाई मैले सम्बोधन गर्न खोज्दैछु। अनुदान नाममा मात्र किन छैन भन्दा हाम्रो तल्लो तहको संयन्त्रमा चाहिँ कार्यान्वयन गर्ने इकाइ रहेको छ, सेवा केन्द्र रहेको छ, जिल्ला कृषि कार्यालय रहेको छ। अब त्यो सरकारी संयन्त्रले सबै आफै गर्न सक्दैन, त्यसको लागि खरिद गर्ने प्रक्रिया हुन्छ। त्यो खरिद गर्ने प्रक्रियालाई सपोर्ट गर्नको लागि हामीले टेन्डरहरू आह्वान गर्ने, त्यसपछि व्यापारीहरू जुन सर्भिस प्रोभाइडर भनेर रहनुभएको छ प्राइभेट सेक्टरहरू, उहाँहरूले सप्लाई गर्ने गरेर चाहिँ हामीले टेन्डर गर्छौँ। एग्रिमेन्ट भइसकेपछि त्यसको आधारमा त्यो कार्यक्रम अनुसार र लक्ष्य अनुसार कतिपय ठाउँमा हामी 90% अनुदानमा दिएका छौँ, कतिपय ठाउँमा 75% अनुदानमा दिएका छौँ, कतिपय कार्यक्रममा 50% अनुदानमा पनि दिएका छौँ। यसरी विभिन्न कार्यक्रमको मोडालिटी र हाम्रो लक्षित वर्गको हो त्यसलाई अन्दाज गरेर हामीले त्यसको आधारमा चाहिँ अनुदानको पर्सेन्टेज चोक्छौँ। त्यसको आधारमा जाँदाखेरि
कतै यो यन्त्रीकरण गर्दै गर्दा तपाईँको यो कमिसनमा रमाउनेहरूको खेल बढाइएको काम त होइन?
त्यसलाई त्यसरी पनि बुझ्नु हुँदैन। हामीले कसरी बुझ्नुपर्छ भन्दा अब हामी ग्लोबल कन्टेक्समा गएका छौँ। हाम्रो टेन्डरमा चाहिँ अब नेसनल लेभलका सर्भिस प्रोभाइडर जसले चाहिँ यन्त्र उपकरणहरू दिन सक्छन् उहाँहरू कम्पिटिसन गर्नुहुन्छ, अथवा साउथ एसियन लेभलका सप्लायरहरू पनि कम्पिटिसन गर्न सक्नुहुन्छ। अब अरू सेक्टरमा पनि हामी कम्पिटिसन गराएर टेन्डरमा चाहिँ लो बिडर अथवा जसले न्यून रूपमा चाहिँ आवश्यक सामान तर न्यून मूल्यमा सप्लाई गर्न सक्छ त्यसलाई चाहिँ बोलाउने, त्यसपछि एग्रिमेन्ट गरेर हामीले सप्लाई गर्ने गर्छौँ। एउटा समस्या देखिएको कुरा चाहिँ के हो भन्दा त्यो कमिसनको खेल अथवा तपाईँले भन्न खोजे जस्तो अनुदान जुन नाम मात्रको अनुदान भन्ने त्यो दुरुपयोग भएको अवस्था चाहिँ होइन यथार्थमा। तर मात्र के हो भन्दा
तर वास्तविकता के हो भने अनुदान भने तापनि सजिलै प्राप्त गर्न सकिरहेका छैनन् कृषकहरूले। अझ ती कृषकहरू जो गाउँमा लामो समयदेखि कृषि काम गर्दै आइरहनु भएको छ उहाँहरूलाई थाहा नै छैन वास्तवमा के हो यान्त्रिकरण, के कस्ता यन्त्रहरूको प्रयोग गर्दा काम राम्रो हुन्छ थाहा नै छैन। तर उनीहरूको नाम लिएर अलिकति पहुँच हुनेहरूले ती यन्त्रहरूको प्रयोग गरिरहेका छन्, वास्तवमै भन्नुपर्दा दुरुपयोग गरिरहेका पनि छन्। यसप्रति ध्यान जान्छ कि जाँदैन?
त्यसलाई सम्बोधन गर्ने हिसाबले हामीले अनुगमनलाई पनि टाइट गरेको अवस्था छ। कार्यक्रम दिने बेलामा, बाँडफाँड गर्ने बेलामा पनि हामी के गर्छौँ भन्दा किसानको माग सङ्कलन गरेर, सङ्कलन गरिसकेपछि मागको आधारमा मात्रै उहाँहरूले कार्यक्रम माग गर्नुहुन्छ। अनि केन्द्रबाट हाम्रो कृषि इन्जिनियरिङ निर्देशनालय भन्ने छ, उहाँहरूले त्यो किसानको मागको आधारमा मात्रै टेन्डर गर्ने, त्यसपछि सप्लायर खोज्ने र सप्लायरले सम्बन्धित जिल्लाको नजिकको उहाँहरूको डिपो कहाँनिर छ त्यहाँनिरसम्म लगिदिने, त्यसपछि ट्रान्सपोर्टेसनको पार्टमा जिल्ला कृषि विकास कार्यालयले सहयोग गर्ने। अब बजेटले सम्बोधन गर्छ भने त्यो यातायात खर्च पनि बिहोर्ने अवस्था हुन्छ, अन्यथा सम्बन्धित किसानले नै लगेर प्रयोग गर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ अब एउटा तितो सत्य चाहिँ के हो भन्दा अब हाम्रो सञ्चारमा हामीले पहिलाको तुलनामा धेरै विकास गरिसकेका छौँ। त्यसले गर्दा हिजो सूचना नपाएको कारणले गर्दा अथवा जानकारी नभएको कारणले गर्दा त्यो यन्त्र चाहिँ यन्त्रहरू चाहिँ किसानको पहुँचसम्म नपुगेको हो कि भन्ने अवस्था थियो। तर अहिले त्यस्तो अवस्था छैन। अहिले हामी मोबाइल एपहरू प्रयोग गर्छौँ, मोबाइलमा त्यो डिफ्रेन्ट सोसियल मिडियाहरू पनि चलाउँछौँ, त्यसपछि एफएमहरूको पनि बढ्दो प्रयोगले गर्दा अहिले किसानले चाहिँ अब यो कार्यक्रम सञ्चालन हुँदैछ, यसको समयावधि यति हो, यसमा यति अनुदान पाइन्छ भन्ने कुरा चाहिँ त्यो मिडिया मार्फत जानकारी पाइसकेपछि क्या त किसान आफैले थाहा पाउनुहुन्छ, अन्यथा उहाँहरूको छोराछोरी उहाँको आफन्त मार्फत थाहा पाइसकेपछि उहाँहरूले निवेदन दिने र त्यो अनुदानको कार्यक्रम लगेर यन्त्रहरू प्रयोग गर्ने गरेको अवस्था चाहिँ छ।
यसको मतलब पहिला पहिला कृषकहरू अनभिज्ञ हुन्थे, तर आजभोलि समयको माग भनौँ अर्थात् यो वैज्ञानिक समयमा हामी प्रवेश गरेको कारणले गर्दा सूचना थाहा पाउनको लागि त्यति गाह्रो छैन, जसले गर्दा सचेतनाका कामहरू अगाडि बढ्दै गर्दा उहाँहरूलाई थाहा छ कि के कस्ता कार्यक्रमहरू ल्याइँदैछ, के कस्ता यन्त्रहरूको प्रयोग गरिँदैछ र जसबाट के फाइदा हुन्छ भन्ने थाहा छ भन्ने कुरा गर्दै हुनुहुन्छ, होइन?
यस, हजुर,
यसको माध्यमबाट हामी बुझ्न सक्छौँ कि अब निर्वाहमुखी व्यवसाय वास्तवमा व्यवसायीकरण भएर अगाडि बढ्न सक्छ, होइन त?
एकदमै।
तर पनि एउटा दुःख लाग्दो कुरा के छ भने नेपालमा धेरै सम्भावनाहरू छन् कृषि क्षेत्रमा, धेरै साथीहरू काम गर्दै आइरहनु भएको छ, कोही साथीहरू गर्ने तयारीमा हुनुहुन्छ, तर पनि एउटा डरको कुरा के छ भने लगानी गर्दै गर्दा सुरक्षा भन्ने एउटा शब्द आउँछ क्या, त्यो शब्दलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
अब त्यसलाई चाहिँ कसरी लिनुपर्छ भन्दा किसानको सुरक्षा अथवा किसानले जुन निर्वाहमुखी कृषि गरेको छ अथवा त्यसबाट जीवन जसरी जीवनयापन गर्नको लागि जुन लगानी गर्नुभएको छ त्यसको सुरक्षाको लागि चाहिँ एउटा भरपर्दो माध्यम।
उनको लगानीको सुरक्षा
अब सबै सेक्टरमा रिस्क एन्ड अनसर्टेनिटिज भन्ने हुन्छ, त्यहाँनिर चाहिँ त्यसलाई असुरक्षित अवस्थालाई सुरक्षित ल्याउनको लागि अहिले सर्वोत्तम उपाय तपाईँ हामीले पनि जीवन बिमा गरेर हाम्रो जीवनको सुरक्षा गर्न प्रयास गरेका छौँ। त्यसै गरी कृषि क्षेत्रमा पनि उहाँहरूले आफूले लगाएको जुन बाली छ त्यसलाई सुरक्षित गर्न र आफ्नो जीविकोपार्जन सुरक्षित गर्नलाई उहाँहरूलाई चाहिँ बिमामा आकर्षित गर्नु जरुरी छ। बिमा गर्नु भएन भने अब हामी प्राकृतिक प्रकोपको हिसाबले पनि अलिकति भल्नरेबल स्टेजमा छौँ। नेपाललाई त्यसरी लिन्छौँ, हिमाल पहाड तराई हामीसँग तिनै तहको छ, तर पनि हावापानी चाहिँ अब अहिले जलवायु परिवर्तन भन्ने कुरालाई हामीले सबैले जानकारी भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि कहीँ कतै त्यो प्राकृतिक प्रकोपबाट हुन सक्ने नोक्सान हुनसक्छ, त्यसलाई राज्यले सधैँ सम्बोधन गर्छ, राहतको रूपमा सम्बोधन आउँछ भन्ने कुरामा अपेक्षा नगरिकन त्यसलाई चाहिँ उहाँहरूले बिमामा टाइअप गरेर जानुभयो भने बिमाले चाहिँ उहाँहरूलाई चाहिँ एकदम आफ्नो व्यवसाय सुरक्षित गर्ने र
भन्नुको अर्थ सुरक्षा तपाईँको व्यवस्थालाई अलिकति तपाईँको भनौँ न आफू सुरक्षित छु भन्ने महसुस गर्नको लागि बिमा गर्नुपर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर।
बजारको पनि समस्या देखिन्छ कि देखिँदैन?
बजारमा चाहिँ यस्तो छ, तपाईँको हामीले बजारलाई लक्षित गरेर उत्पादन गरेका छौँ भन्ने समस्या छैन। हामीले आफूले जे जानेका छौँ यो उत्पादन गरेपछि बजार भेटिहालिन्छ नि भन्ने कन्सेप्टले गरेको अवस्थामा कहीँ कतै समस्या देखिन सक्छ।
तर सरकारले पनि यसलाई ध्यान दिनुपर्ने होइन र? किसानले उब्जनी गरेको जुन उपजहरू छ त्यसको बजारको लागि त ग्यारेन्टी गरिनुपर्ने, अनि नै उनीहरू पनि काम गर्न अलिकति आतुर हुन्थे होइन?
त्यसलाई यसरी पनि लिनुपर्छ। अब हामीले सम्बोधनै नगरेको पनि होइन, कृषि बजारलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले सङ्कलन केन्द्रको कार्यक्रमहरू हामीसँग कृषि विभाग अन्तर्गत बजार विकास निर्देशनालय भन्ने छ, त्यो मार्फत हामीले अहिले टोटल सङ्ख्यामा भन्यो भने 1767वटा स्ट्रक्चरहरू हामीसँग छ तयार भएको अवस्था। त्यसमा 27वटा होलसेल मार्केटहरू छ पूर्वदेखि पश्चिमसम्म लिएर। त्यसमा चाहिँ तपाईँको 555वटा चाहिँ कलेक्सन सेन्टर अथवा सङ्कलन केन्द्रहरू स्थानीय तहमा किसानको जहाँ पकेट क्षेत्रहरू छ, जहाँ तरकारी बढी उत्पादन हुन्छ, केही समय होल्ड गर्नुपर्ने हुन्छ र ट्रान्जिट मार्केटको रूपमा स्टोर गर्ने, त्यसपछि त्यहाँ बिक्री नभएको चिजहरू कलेक्सन गर्ने र नजिकको चाहिँ होलसेल मार्केटमा पठाउने संयन्त्र तयार गर्ने हिसाबले हामीले सङ्कलन केन्द्रहरू निर्माण गर्ने, निर्माणको लागि अनुदान दिने कार्यक्रम राखेर हामीले 555वटा सङ्कलन केन्द्र तयार पारेका छौँ। त्यसै गरी लगभग 950को हाराहारीमा हामीसँग हाट बजारहरू पनि छन्, जुन चाहिँ तराई क्षेत्रमा एकदमै लोकप्रिय छ। हामी कहिले शनिबारे हाट बजार, आइतबारे, मङ्गलबारे भने जस्तो विभिन्न तराईका विभिन्न क्षेत्रमा विभिन्न बारमा लाग्ने हाट बजारहरू पनि देख्छौँ। यसलाई सम्बोधन गर्न प्रयास गरिएको छ। मात्र समस्या के हो भन्दा
तर त्यति सजिलै गरिएको छैन, गर्ने कामहरूको प्लानिङहरू भइरहेको छ तर गरिएको छैन।
मात्र होइन, हामीले स्ट्रक्चर बनाएका छौँ, त्यो फङ्सनमा हुन्छ, त्यसमा केही 10% मात्र फङ्सनमा नभएको अवस्था हुनसक्ला। त्यो फङ्सनमा हुँदाहुँदै पनि समस्या चाहिँ के हुँदो रहेछ भन्दा प्राइस, मूल्य निर्धारण गर्ने को हो त भनेर भन्दाखेरि अब हामी चाहिँ डब्लुटिओको मेम्बर भइसकेको नाताले गभर्मेन्टले त्यसमा इन्टरफेयर गर्ने, फिक्स गर्ने अवस्था रहँदैन। त्यो किसान माग र आपूर्तिको आधारमा मूल्य निर्धारण गर्ने क्रममा चाहिँ त्यहाँ केही कतै चाहिँ केही कमी कमजोरी भएको कारणले गर्दा
यो बिचौलियाको खेलको कुराकानी हामी एकैछिनमा गर्छौँ। तपाईँ भन्दै हुनुहुन्थ्यो बजारको ग्यारेन्टी गर्नको लागि हामी संयन्त्रहरू बनाइरहेका छौँ, विभिन्न केन्द्रहरू खोलिसकेका छौँ भन्नुहुन्छ। यो भन्दै गर्दा कृषकहरूले के भन्नुभएको छ भने उनीहरूले उब्जनी गरेको जुन उपजहरू छ त्यसको बिक्री गर्नको लागि ठाउँ छैन, किनकि भारतबाट धेरै सामानहरू आयात गरिन्छ जुन सस्तै मूल्यमा बिक्री भइरहेको छ। अब यहाँबाट कसरी हामी बुझ्न सक्छौँ कि नेपाली कृषकको उपजहरू बिक्री भइरहेको छ मार्केटमा, यानि कि उनीहरूले उब्जाएको महँगो हुने र भारतबाट धेरै सस्तोमा आयात गरिएको छ।
हो, त्यसैलाई सम्बोधन गर्नको लागि हामीले अनुदानको कार्यक्रम लगेको। तपाईँलाई अघि पनि मैले जोडेँ। अब हामी यान्त्रिकरणमा जाने भन्दा किन भन्दा लागत कम गर्ने, लागत कम गरेपछि उहाँहरूले सस्तोमा चाहिँ भारतबाट आउने अथवा चाइनाबाट आउने अथवा भुटानबाट आउने जुन बालीहरू छ त्यसमा कम्पिटिसनमा जान सक्नुहुन्छ। त्यसपछि एकातर्फ हामी 90%सम्म अनुदान दिएर चाहिँ मलमा दिएका छौँ, बिउमा दिएका छौँ, प्रविधि फ्रीमा दिएका छौँ, त्यसै गरी यन्त्रहरूमा पनि दिएका छौँ र बाली बिमाको लागि पनि हामीले अनुदान दिएका छौँ। उहाँहरूले तिर्ने प्रिमियमको 75% अनुदान चाहिँ हामीले त्यो प्रिमियममा लाग्ने 75% नेपाल सरकारले तिर्दिन्छ। यसरी जाँदा इच एन्ड एभ्री सेक्टरमा हामीले अनुदान दिएर जाँदाखेरि उहाँहरूको लागत ज्यादै न्यून पर्न जान्छ। मात्र समस्या चाहिँ के हो भन्दा उहाँहरूले थोरै क्षेत्रमा गर्नुभयो भने लागत बढी पर्न जान्छ, तर अलिकति क्षेत्र बढाएर अलिकति ल्यान्डलाई कन्सोलिडेट गरेर औजार उपकरण प्रयोग गर्न पनि सकिने र त्यसपछि भोल्युम अलिकति बढी प्रडक्सन गर्नु भने त्यसको लागत कम हुँदाखेरि हामी प्रतिस्पर्धी भएर पनि जान सक्छौँ। एकातर्फ हाम्रो अर्को समस्या के हुँदो रहेछ भन्दा हामी भारतसँग, चाइनासँग, भुटानसँग द्विपक्षीय सम्झौता पनि गरेका छौँ, रोक्न पनि सक्दैनौँ। अब हामी डब्लुटिओको मेम्बर पनि छौँ, त्योभन्दा बाहिरको देशबाट आउने कमोडिटीलाई पनि रोक्न सक्दैनौँ। मात्र हामीले प्रतिस्पर्धी बनाउनको लागि र आफ्नो आन्तरिक उत्पादनलाई संरक्षण गर्नको लागि बाहिरबाट आयातित हुने वस्तुहरू जुन छ त्यसमा चाहिँ भन्सार वृद्धि गरेर हाम्रोलाई संरक्षण गर्न सक्छौँ।
तपाईँले भन्नुभयो द्विपक्षीय सम्झौता अनुसार बाहिरबाट आयात गर्ने सामानलाई रोक्न सक्दैनौँ भन्नुभयो। नेपालमै उब्जनी भएको सामानहरू खेर जाँदा बाहिरबाट आयात गरिने सामानले मार्केट लिँदैछ भने पनि रोक्न सक्दैनौँ भने कस्तो खालको सम्झौता हो त यो?
त्यसलाई सम्झौता यसरी लिनुपर्छ, हामीसँग आवश्यक भएर बाहिरबाट आयातित भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। त्यसमा कस्तो हुँदो रहेछ भन्दा हामीसँग अलिकति फ्रेस प्रडक्टहरू मात्रै बढी उत्पादन भएको छ, हामीले त्यसलाई चाहिँ कोल्ड स्टोरमा राख्ने अथवा प्रोसेसिङ गरेर भ्यालु एड गरेर त्यसलाई चाहिँ केही समय होल्ड गरेर राख्न सक्ने अवस्था हाम्रो अवस्थामा अहिलेसम्म छैन। हामी जे उत्पादन गर्छौँ त्यसलाई 3 दिनदेखि 5 दिनभित्र बिक्री गर्न सकेन भने किसानको बारीमै खेर जान्छ, हामीसँग विकल्प छैन। त्यस कारणले गर्दा त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। अब हामीले अब इन्डियाबाट आउने जुन सामानहरूको जुन टाइमिङ हुन्छ त्यसभन्दा 10 दिन अथवा 15 दिन अगाडि पछाडि हामीले नेपाली प्रडक्टहरूलाई, नेपाली उत्पादनलाई चाहिँ बजारमा ल्याउन सक्यो भने बजारको समस्या पनि हुँदैन, मूल्यको समस्या पनि हुँदैन। त्यसैलाई सम्बोधन गर्नको लागि हामीले कोल्ड स्टोरको कार्यक्रम ल्याएका छौँ। कोल्ड स्टोरमा हामीले दुईवटा मोडालिटी छ, एउटा निर्माणमै अनुदान दिएर बनाउने, अर्को मोडल भनेको हामीले चाहिँ उहाँहरूले निर्माण गर्नुहुन्छ व्यवसायीहरूले, त्यसको लागि लाग्ने लागतको चाहिँ ब्याज अनुदान दिने।
ब्याज चाहिँ अनुदानमा दिने। त्यो मोडलबाट गइसकेपछि हामीले के गर्छौँ भन्दा एकातिर त अब भारतमा अथवा चाइनामा अथवा भुटानमा प्रडक्सन हुने टाइम र नेपालमा प्रडक्सन हुने टाइमिङ फरक छ। त्यो टाइमिङ फरकले गर्दा पनि हामी आफ्नो प्रडक्टलाई सजिलै मार्केटमा बिक्री गर्न सक्छौँ। मात्र समस्या चाहिँ के छ भन्दा आफ्नो बिचको आन्तरिक द्वन्द्वले गर्दा पनि समस्या छ। किसानहरूले चाहिँ एकजनाले बजारमा लगेर 5 रुपियाँमा बेच्यो भने अर्को किसानले लगेर 4 रुपियाँमा बेच्ने, उसलाई कसरी डाउन गर्ने अथवा कम्पिटिसनमा अब फेयर कम्पिटिसन नभइकन
भन्नुको त एकअर्कामा भएको कम्पिटिसन फेयर रहेन भन्ने कुरा आयो होइन।
फेयर नभएको कारणले गर्दा पनि समस्या छ।
यसलाई हामीले यो तपाईँको जुन रकम छ अर्थात् जुन रेट छ त्यो एउटै बनाउने गरी नियमहरू बनाउन सक्दैनौँ?
त्यसको लागि हामीले अहिले अर्को पछिल्लो अवस्थामा गरेको प्रयास चाहिँ के हो भन्दा जति पनि हामीले बनाएका सरकारले बनाएको जुन कृषिका सङ्कलन केन्द्रहरू, होलसेल मार्केटहरू छन्, त्यसमा चाहिँ 25% स्थान चाहिँ सहकारी बजार भनेर छोडियो अथवा किसानको बजार भनेर त्यो स्टलहरू किसानलाई जिम्मा दिन सकियो र सहकारी मोडलबाट लान सकियो भने सहकारी अथवा किसानले समूह सहकारी मार्फत ल्याएको उत्पादनले उहाँहरूले आफूले लगानी गरेको लागत त्यसमा 20% अथवा 25% नाफा जोडेर उहाँले मूल्य निर्धारण आफै गर्नुहुन्छ, बजारमा बेच्नुहुन्छ। उहाँसँग कम्पिटिसन गर्न अरू व्यापारीहरूले सक्नुभयो भने त्यो लेभलमा डाउन हुन्छ, सक्नु भएन भने उहाँहरू फेल भएर ब्याक हुनुहुन्छ। त्यस कारणले गर्दा सहकारी बजारलाई अगाडि ल्याउन सक्यो भने मूल्यमा एकरूपता पनि आउने, फेयर कम्पिटिसन पनि हुने र अहिले तपाईँ हामीले भने जस्तो बिचमा जुन सर्भिस प्रोभाइडरहरूले जुन अलिकति बढी नाफा लिए कि भन्ने अवस्था छ त्यसलाई पनि मिनिमाइज गर्न सक्ने अवस्था हुनसक्छ।
आशा गरौँ जुन तपाईँले एउटा मोडल भन्नुभएको छ यसको कार्यान्वयन राम्रोसँग हुने हो भने सायद यो बजारको समस्या आउँदैन थियो। र बिचमा एउटा हामीले जोडिसकेका छौँ बिचौलियाहरूको चलन।
हजुर,
वास्तवमा भन्ने हो भने एउटा किसानले मरिहत्ते गरी तपाईँको 24 घन्टा जस्तो काम गरिरहेको हुन्छ, तथापि उसले पाउने रकम यति कम छ कि सुन्दाखेरि नै हामी आफैलाई के काम गरेको जस्तो लाग्छ, तर उसको श्रमको फाइदा लुट्ने काम बिचमा बस्ने मान्छेहरू गरिरहेका छन्। यो बिचौलियाको देश भन्छ नि नेपाललाई, अब यो कहिलेसम्म रहने यस्तो खालको?
यो चाहिँ हाम्रो आवश्यकता पनि हो भन्ने कुरा बुझ्नु पर्दो रहेछ। किन भन्दा हाम्रो चाहिँ जस्तै अरू विदेशतिर अरू देशहरूतिर गएर हेऱ्यो भने उहाँहरूको चाहिँ ट्रान्सपोर्टेसनमा एक्सेस सहज छ। किसानले उत्पादन गरेको चिज आधा घन्टा 45 मिनटको बिचमा राम्रो चाहिँ जुन त्यो आफ्नो खेतबाट नजिकको रोडसम्म ल्याउँदाखेरि पनि गाडीहरू चाहिँ त्यस्तै खालको भेहिकलहरू पनि व्यवस्था भएको कारणले गर्दा नोक्सानी पनि ल्याउने क्रममा पनि नोक्सानी नहुने। त्यसपछि रोडमा ल्याइसकेपछि जुन कोल्ड स्टोर अथवा कोल्ड भेनहरू हुन्छ त्यसमा चाहिँ कोल्ड स्टोरेजको फेसिलिटीसहितको भ्यानहरूमा राखेर नजिकको बजारमा लगेर बिक्री गर्न सक्ने। किसानको फिल्डबाट नजिकको मार्केट भनेको आधादेखि 1 घन्टाको ग्यापमा हुन्छ। त्यो अवस्थामा उहाँहरूको इन्भल्भमेन्ट जरुरी हुँदैन, त्यसपछि उहाँहरू अटोमेटिक ब्याक हुनुहुन्छ। तर हाम्रो कन्टेक्समा के भयो भन्दा हाम्रो चाहिँ हिल्ली एरिया भएको, रोडको एक्सेस नभएको र नजिकको बजार नभएको कारणले गर्दा
अवश्य पनि भन्नुको त पूर्वाधारको अभावमा कृषकहरू मारिनु परेको छ अर्थात् मरिनु परेको छ।
पूर्व मरिनु परेको छ। त्यो चाहिँ बाध्यात्मक स्थितिमा बिचमा कसैले फाइदा लिएको अवस्था हो।
महेन्द्र सर, हामी अन्तमा छौँ। तपाईँले यति बेला भन्नु पर्यो कि डाक्टर तपाईँ मणिरत्न अर्याल जुन उपसचिवमा हुनुहुन्छ र यति बेला हेर्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण चलिरहेको छ, यो बिचमा हामीले केही लाभ उठाउन सक्छौँ कृषि क्षेत्रमा यो भ्रमणबाट?
एकदमै अब केही समय अगाडि हाम्रै प्रधानमन्त्रीज्यूको भारत भ्रमणको क्रममा पनि कृषिसँग सम्बन्धित दुई चारवटा बुँदाहरूमा सम्झौता भएको अवस्था छ, उहाँले प्राथमिकता दिनुभएको छ। अहिले नरेन्द्र मोदीज्यू आउने क्रममा पनि अथवा आएर उहाँहरू भ्रमणको क्रममा रहँदा पनि कृषि क्षेत्रको लागि सहयोग गर्नुपर्छ भनेर आवाज हामीले प्रधानमन्त्री तहबाट, मन्त्री परिषदको तहबाट पनि सम्झौता हुने अवस्थामा रहेको छ। मुख्यतया हामीले जुन भारतमा निकासी गर्ने गरेका हाम्रा दुई चारवटा बालीहरू छन्, जस्तै अदुवा, बेसार, अलैँची, जुन हामीले भारतमा निर्यात गर्छौँ त्यसलाई चाहिँ कहिले पूर्वको बजार, पूर्वको नाकामा समस्या, कहिले पश्चिमको नाकामा समस्या, कहिले के बाहनामा समस्या, कहिले के बाहनामा समस्या भएर जुन निर्यातमा जुन गाँठो परेको छ त्यो गाँठो फुकाउनको लागि चाहिँ अहिलेको भ्रमण चाहिँ फलदायी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यति मात्रै फुक्दिने हो भने पनि हाम्रो जुन निर्यात हुने भोल्युम छ त्यो सहज रूपमा जान सक्यो भने अहिले जुन निर्यातबाट आएको आम्दानी छ नेपाललाई त्यसको चाहिँ 5 गुणा 10 गुणा वृद्धि भएर जान्छ र किसानको लागि पनि लाभ हुन्छ भन्ने अपेक्षा गर्न सक्छौँ।
आशा गरौँ नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको समयमा गरिने सम्झौताहरू अर्थात् कृषि क्षेत्रमा हुन सक्ने केही तपाईँको सम्भावनाहरू राम्रो हुँदै जाउन्, जसले नेपाली कृषकलाई फाइदा होस्, हामी त्यो कामना गर्न चाहन्छौँ। डाक्टर मणिरत्न अर्याल, जुन हटकको अन्त्यमा रहिरहँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ विनम्र अनुरोध यहाँहरू मार्फत मेरो किसानहरूको लागि के छ भन्दा उहाँहरू चाहिँ सबभन्दा पहिला सङ्गठित हुनु पर्यो, समूह अथवा सहकारीमा आबद्ध हुनु पर्यो। आबद्ध भइसकेपछि मात्र उहाँहरूको आवाज बुलन्द हुन्छ एउटा। त्यसपछि दोस्रोतर्फ के कुरा ध्यान दिनु पर्यो भन्दा हामीले जुन जमिन खण्डीकरण गरेर टुक्रा टुक्रा बनाएर गएका छौँ, जसले गर्दा चाहिँ अब यन्त्रहरू ठुल्ठुला उपकरणहरू प्रयोग गर्नु पनि नमिल्ने र जसले गर्दा लागत बढ्न जाने र हामीले आफ्नो आन्तरिक उत्पादनको साथसाथै बाह्य उत्पादनसँग पनि प्रतिस्पर्धा गर्न नसक्ने अवस्था हुनसक्छ। त्यसबाट जोगिनको लागि पनि सङ्गठित हुनुपर्ने अवस्था छ। अर्कोतर्फ चाहिँ किसानले तरकारी कुनै एउटा निश्चित बालीको चाहिँ एउटा पकेट क्षेत्र जस्तो बनाएर सबैले एकै खालको बाली गर्ने, एकै समय उत्पादन गर्ने नगरिकन थोरै अलिकति समय फरक पारेर मात्रै गरिदिनु भयो भने आफ्नो आन्तरिक उत्पादन पनि प्रतिस्पर्धा नहुने हुँदाखेरि सहज रूपमा बजारको व्यवस्थापन हुन्छ। र अर्को छोड्नै नहुने कुरा उहाँहरूले गर्नै पर्ने अनिवार्य के हो भन्दा उहाँहरू बिमामा आबद्ध हुनु भएन भने हाम्रो नेपालमा वर्षमा आउने विभिन्न प्रकारका प्रकोपहरूले कुनै न कुनै तरिकाले किसानलाई नै नोक्सान पारिरहेको हुन्छ। उहाँहरू बिमामा आबद्ध हुनुभयो भने 75% नेपाल सरकारले प्रिमियम तिर्दिन्छ, बाँकी 25% उहाँले तिर्दाखेरि चाहिँ अहिले उत्पादनमा आधारित बिमाबाट उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्छ, लाभ हुन्छ एकदम।
आफूलाई लाभ हुन्छ भन्ने कुरा आयो। डाक्टर मणिरत्न सर, कार्यक्रम हटकमा आफ्नो अमूल्य समय दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यदि हामीले आफ्नो लगानीलाई सुरक्षित पार्न चाहन्छौँ भने सरकारले दिएका विभिन्न खालका कार्यक्रमहरू अर्थात् दिएका अनुदानको बारेमा पनि जानकार हुनु अत्यन्त आवश्यक छ। र यदि हामी हाम्रो देशमै केही गर्ने सोच बनाइरहेका छौँ भने पक्कै पनि कृषि क्षेत्र पनि एउटा राम्रो सम्भावना भएको क्षेत्र बन्न सक्छ, जसको माध्यमबाट हाम्रो व्यक्तिगत स्तर मात्र माथि उठ्ने होइन, समग्र देशको नै स्तर माथि उठ्नको लागि महत्त्वपूर्ण टेवा पुग्न सक्छ। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन, म भेषराज पाण्डे।